Stay connected, stay inspired. Stay connected, stay inspired.
नमस्ते, म सन्दीप शाह। आज यो इम्प्लोइमेन्ट टकको तेस्रो सिरिजमा यो फेसबुक लाइभ मार्फत हामी उपस्थित भएका छौँ। आजको फेसबुक लाइभमा हामीसँग जोडिनु भएको छ इन्जिनियर सुदन प्रजापति सर। उहाँलाई हामी स्टुडियोमा स्वागत गर्न चाहन्छु सर।
धन्यवाद, धन्यवाद सन्दीपजी, मलाई एज अ गेस्टको रूपमा, स्पिक पर्सनको रूपमा बोलाउनु भएकोमा म धेरै खुसी छु। अब मैले एउटा प्लेटफर्ममा आफ्नो नलेज सेयर गर्नु पाएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सुदन सर। सुदन सर उहाँ एउटा IT प्रोफेसनलको रूपमा रहनुभएको छ र उहाँले विगत 18 वर्षदेखि विभिन्न सरकारी तथा निजी क्षेत्रहरूमा, गैर सरकारी संस्था क्षेत्रहरूमा र विकास सहायतादार संस्थाहरूसँग आबद्ध रहेर आइटीका सेक्टरमा काम गरिराख्नु भएको छ। खासमा सुदन सरले डिजिटल रेडिनेसको क्षेत्रमा, डिजिटल ट्रान्सफर्मेसनको सेक्टरमा, नलेज म्यानेजमेन्टको सेक्टरमा र रिसोर्स म्यानेजमेन्ट सिस्टमको सेक्टरमा उहाँले लामो अनुभव हासिल गर्नुभएको छ र हाल उहाँ IT प्रोफेसनलको रूपमा चाहिँ काम गरिराख्नु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुदन सर, मैले यहाँ विषय प्रवेश गर्न चाहन्छु। नेपाल सरकारले भर्खरै केही दिन अगाडि एउटा नेपालको आर्थिक स्थिति पत्र सार्वजनिक गर्नुभएको छ, जसमा एउटा विषयवस्तु उठान गरिएको छ। नेपालमा इन्टरनेटको जुन जनघनत्व छ त्यो 144 प्रतिशतको हाराहारीमा रहेको छ। त्यो भनेको 100 जनामा 144 जनाले चाहिँ इन्टरनेटको प्रयोग गर्ने गरेको अवस्था छ। त्यसरी हामीले इन्टरनेटको पहुँचको हिसाबले जाने हो भने टोटल्ली हाम्रो यहाँ 69.2% जनसङ्ख्या इन्टरनेटको पहुँचमा रहेको देखिन्छ। अब नेपालमा इन्टरनेट र डिजिटल प्रविधिको प्रयोग अधिकांश मनोरञ्जनकै क्षेत्रमा वा मनोरञ्जनकै लागि बढी प्रयोग हुने गरेको तथ्य पनि सार्वजनिक भएको छ। यसले उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धी क्षमता विकास गर्ने अथवा करियर विकास गर्ने क्षेत्रमा यसको प्रयोग खासै भएको देखिँदैन। जुन हिसाबले गर्नुपर्ने थियो त्यो हिसाबले भएको देखिँदैन। यस विषयमा यहाँको भनाइ के छ, राखिदिनु म आग्रह गर्न चाहन्छु।
तपाईँले स्ट्याटिक डिजिटल नेपालमा जति प्रतिशत निकाल्नु भएको छ त्यो एक्ज्याक्टली रिसर्च गरेर निकाल्नु भएको मैले बुझेँ त्यो पार्ट चाहिँ। सो अब यो इन्टरनेट भनेको कुरा चाहिँ यसको प्रोज एन्ड क्रोन्स धेरै छ। प्रोज हामीले प्रोजमा युज गर्ने यो प्रोजमा जान्छ, हामीले यसको नेगेटिभ पार्टबाट सोच्यो भने नेगेटिभ पार्ट पनि छ। अब दुनियाँ नै सोसियल मिडियामा चलिरहेछ अहिले। सो सबैजना सोसियल मिडियामा एक्टिभै छन्। यो कुरामा चाहिँ सोसियल मिडियाले जहाँ लिएर गयो सबैजना त्यही नै जाने हो। सोसियल मिडियामा हामीले if we go for the positive content, then त्यसले तपाईँलाई उद्यमशीलदेखि लिएर तपाईँको आफ्नो क्यापेसिटी, स्किल इन्हान्स गर्नेतिर पनि लैजान्छ। यदि तपाईँ दिनभरि सोसियल मिडियामा नेगेटिभ पोइन्टमा जानु छ भने you can go to the negative point. अब तपाईँ कुनमा जानुहुन्छ त्यो तपाईँले आफ्नो कम्युनिटी थिङ्किङ भनिन्छ, त्यसलाई क्रिटिकल थिङ्किङ पनि भनिन्छ। त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ यसमा चाहिँ। अब जेनरली अहिलेको जेनेरेसनलाई हेर्ने हो भने अहिले बच्चैदेखि नै मोबाइल एडिक्सनमा चाहिँ ट्रेन्डमा गइसक्यो। हामीले कुनै बच्चा रोइरहेछ भने मोबाइल दिएर चुप्प गराउँछौँ। कुनै बच्चाले एकदमै आमा बुवालाई दुःख दिइरहेछ, लौ मोबाइल भन्ने दिएर उसलाई अब इन्टरटेन गराउन खोज्छौँ। भन्नाले पहिलाको जस्तो चौरमा गएर खेल्ने, फुटबल खेल्ने, साथीभाइसँग खेल्ने त्यो ट्रेन्ड चाहिँ कम भइरहेछ। त्यो भएर यो चाहिँ एकदमै क्रिटिकली सोच्नुपर्ने कुरा हो। अब यो हुँदा हुँदै पनि हामीले अब इन्टरनेटलाई अथवा यो सोसियल मिडियालाई कसरी लैजाने भन्ने कुरामा हामी चाहिँ एकदमै गम्भीरताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ दुईवटा पाटोबाट, मैले अघि पनि भने, दुईवटा पाटोबाट सोच्नुपर्ने हुन्छ। तपाईँलाई मैले एउटा टिकटकको सिम्पल इक्जाम्पल दिन्छु। तपाईँले जे चाहनुहुन्छ उसले त्यही दिन्छ, जसले गर्दा हामीले धेरै नै घन्टाहरू स्पेन्ड गर्नेछौँ। त्यसमा चाहिँ लगभग 2-3 घन्टा गएको अथवा 4 घन्टा गएको त्यो कुरा थाहा नै हुँदैन हामीलाई। यदि तपाईँले त्यसबाट तपाईँले आफ्नो हेर्ने प्याटर्न भन्छ त्यसलाई, आफ्नो हेर्ने प्याटर्नमा सिकाइको कुराहरूलाई बढी फोकस गर्नु भने टिकटक, फेसबुकहरूले एल्गोरिदम थ्रु त्यही कुराहरू दिन्छ, जस्तै तपाईँलाई उत्पादनशीलतादेखि लिएर रोजगारीमूलक कन्टेन्टहरूदेखि लिएर तपाईँलाई क्रिएटिभ बनाउँछ, जसले गर्दा तपाईँले आफ्नो इन्कमहरू पनि वृद्धि गर्न सक्नुहुन्छ। त्यो पार्टतिर तपाईँले फोकस गर्नुपर्छ। तपाईँले आफूलाई कता लैजाने त्यो आफैमा डिपेन्ड हुन्छ। त्यो भएर धेरै कुराहरूमा तपाईँले सिक्ने कुरामा फोकस गर्नु पर्यो। भिडियोहरू त्यस्तो खाले हेर्नु पर्यो, न्युजहरू त्यस्तो खाले हेर्नु पर्यो। तपाईँले जुन हेर्नुहुन्छ, तपाईँको सोसियल मिडियाको अल्गोरिदमले त्यही दिन्छ भन्ने कुरा चाहिँ तपाईँले क्लियरली नै अन्डरस्ट्यान्ड गर्नुपर्छ।
सरलाई यहीँनिर थोरै चाहिँ मैले सरलाई रोक्न चाहेँ। सरले भन्नुभएको छ, आजभोलि त बच्चा रोयो भने मोबाइल दिएर चुप गराउने हाम्रो परिपाटीको विकास भइसकेको अवस्था छ भनेको तथ्याङ्कले पनि हामी 69-70 प्रतिशतको हाराहारीमा इन्टरनेटको पहुँचमा छौँ। मलाई जहाँसम्म लाग्छ, अब मोबाइल फोनको हिसाबले होला, त्यो हामी करिब करिब शत प्रतिशतै पहुँच भएको, घर परिवार कुनै पनि नभएको चाहिँ छैन होला। तर यति पहुँच हुँदै हुँदा कतै हाम्रो त्यो डिजिटल लिट्रेसीको अभावले पनि हामी त्यो सोसल मिडियाहरूमा अथवा डिजिटल टुल्सहरूमा, डिजिटल प्लेटफर्म्सहरूको प्रयोगमा कतै हामीले जानकारी नभएर पनि हामी अन्त अन्ततिर मनोरञ्जनका साधनहरूमा अथवा अन्य विभिन्न प्लेटफर्महरू अथवा विभिन्न साइट्सहरू हेरेर आफ्नो समय, यो उत्पादनशील समय, समय त नभनौँ, उत्पादनशील समय र ऊर्जावान यो श्रम शक्तिलाई खेर फालिरहेको अवस्थामा अब यसलाई हामीले कसरी डाइभर्ट गर्न सकिन्छ त अन the right ट्र्याकमा?
जस्तै अब तपाईँले आफ्नो सेक्टर र स्किल चिन्नुपर्ने यसमा। जस्तै म कम्प्युटरमा आबद्ध भएको छु भने, मैले कम्प्युटरमा नयाँ कुरा सिक्नु छ भने मैले अब सोसियल मिडियामा त्यो स्किल कसरी, त्यो स्किल सेक्टरमा को को टप लेभलमा छन्, त्यो सर्च गर्नु पर्यो, त्यसको बारे रिसर्च गर्नु पर्यो। त्यसपछि आएर टिकटकमा त्यो स्किल कसरी चाँडो सिकिन्छ। जस्तै टिकटक भनेको त, सोसियल मिडियाको टिकटक भनेको त सर्ट भिडियोको लागि एकदम फेमस हो नि त। 10 सेकेन्ड, 20 सेकेन्डको लागि, 10 सेकेन्ड, 20 सेकेन्ड पनि तपाईँले इन्फर्मेटिभ कुरा सिक्ने कुरालाई यदि सिक्न चाहनुहुन्छ भने त्यसले पनि एकदम राम्रो इन्फर्मेटिभ, त्यहाँतिर तपाईँले आफूलाई डाइभर्ट गर्नुपर्ने हुन्छ। तपाईँले जे चाहनुहुन्छ, तपाईँलाई त्यही नै दिन्छ। त्यो भएर स्किल, आफ्नो स्किललाई अझ इन्हान्स गर्न चाहनुहुन्छ, नयाँ स्किल सिक्न चाहनुहुन्छ, त्यहाँतिर फोकस गर्ने, तपाईँ आफै श्रमतिर आफै डाइभर्ट हुँदै जानुहुन्छ, जसले गर्दा तपाईँ आफै नै एउटा सिक्ने, अहिले सिकाउनु पर्दैन, तपाईँ आफै social media through, internet through सिक्न चाहनुहुन्छ। अहिले त त्यसरी सिक्ने ट्रेन्ड छ। सो म यो कुरालाई फोकस गर्न चाहन्छु।
जस्तै सरले भनेअनुसार अथवा अहिले हामी पनि देखिरहेको अवस्था छ, एआईले अथवा यो डिजिटल प्लेटफर्म्सले र इन्टरनेटले मानिसलाई आत्मनिर्भर बनाएर उत्पादनशील बनाउन एकदम मद्दत गर्छ। र त्यति मात्र होइन, अहिलेको हाम्रो यो डिजिटल प्रविधिमा भएको द्रुततर विकासले एउटा जनशक्तिले अथवा युवालाई, विद्यार्थीलाई, किसानलाई, गृहिणीलाई, अनुसन्धानकर्तालाई, सबैलाई चारैतिरबाट, सबै सेक्टरबाट सहयोग गर्ने हिसाबले यसले चाहिँ यति मात्र होइन कि यसले डिजिटल अर्थतन्त्रको मार्फतबाट समेत देशको इकोनोमिक सिस्टमलाई इम्प्रुभ गर्न सक्ने सामर्थ्य राखेको क्षेत्र पनि हो यो। तर अहिले जुन हिसाबले विश्वमा अथवा नेपालमै यो आर्टिफिसियल इन्टेलिजेन्सको विकास भएको छ, विकास मात्र होइन, प्रयोग पनि बढ्दै गएको अवस्था छ। त्यसपछि डिजिटलाइजेसनको युग बढ्दै गएको छ। हाम्रै सरकारहरूले हरेक सेवाहरूलाई डिजिटली चाहिँ रूपान्तरण गरिराखेको अवस्था छ। यस सन्दर्भमा हामीले डिजिटली लिटरेट हुन एकदम जरुरी रहेको अवस्था छ र हामीले आफ्ना पेसालाई सम्बन्धित डिजिटल प्लेटफर्म्स मार्फत अगाडि बढाउनुपर्छ। अनि मात्र हाम्रो आत्मनिर्भर बन्ने यात्रा चाहिँ पुरा गर्न सकिन्छ जस्तो लाग्छ। अब यसैमा मैले थोरै श्रम बजारतिर जोड्न चाहन्छु। हामीसँग इन्टरनेटको पहुँच पनि छ, क्षमता पनि छ, समय पनि छ, हामी इन्टरनेटमा समय पनि व्यतीत गरिराखेका छौँ, तर हामी के गर्ने भन्ने हिसाबले हामी अन्यलमा रहेका छौँ। कतिपय यस्ता करियरका टुल्सहरू छन् जसले हामी युट्युब मार्फतबाट, गुगल मार्फतबाट अथवा विभिन्न एआईका टुलहरू मार्फतबाट हामीले ज्ञान हासिल गरेर पनि आफूलाई लेबर मार्केटमा एउटा कम्पिटेटिभ हिसाबले प्रस्तुत गर्न सकिन्छ। यस्तो हिसाबले सरलाई लागेको यसमा हामीले कसरी आफूलाई त्यो लेबर मार्केटमा कम्पिटेन्ट हिसाबले प्रस्तुत गर्नुपर्छ, कुन साइटहरू मार्फतबाट हामीले आफ्ना करियरहरूलाई डेभलप गर्नुपर्छ? जस्तै सरकारकै कतिपय यस्ता साइटहरू छन् जहाँ करियर डेभलपमेन्टका कुरा होला अथवा स्किल डेभलपमेन्टका नोटिसहरू आइराखेको कुराहरू होला, ती कुराहरूमा कसरी पहुँच बढाउन सकिन्छ सर?
अब यसमा चाहिँ तपाईँले फर्स्टमा चाहिँ जस्तै तपाईँले एआईकै कुरा गर्नुभयो, अहिले एकदमै चलेको ओपन एआईको हाम्रो क्लाउडहरू, ओपन एआईको हाम्रो चाहिँ च्याट जिपिटीहरू नै हुन्। च्याट जिपिटीमा तपाईँले स्किल छ, मसँग स्किल छ भने मेरो स्किल कसरी इन्हान्स गर्ने, च्याट जिपिटीले कहाँ कहाँ गएर त्यसले एक लेभलको चाहिँ तपाईँलाई दिन्छ। त्यसपछि आएर एआईको टुल्सहरू पनि यति धेरै छन् कि तपाईँ अब त्यो खोज्दा खोज्दै तपाईँहरू हैरान हुनुहुन्छ। जस्तै कुन टुलले के काम गर्छ, त्यो कुरा चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। जस्तै पर्प्लेक्सिटी भन्ने छ। पर्प्लेक्सिटी भनेको सर्च इन्जिनको लागि अहिलेको लागि बेस्ट एआई टुल। तपाईँले अब नेपालको सेक्टरमा श्रममा के गर्न चाहनुहुन्छ अथवा नेपालबाट वैदेशिक रोजगारीतिर जान चाहनुहुन्छ भने पर्प्लेक्सिटीमा तपाईँले सर्च गर्नु भने नेपालमा रहेको नेपाल सरकारद्वारा अपरेटिभ साइटहरूको एकदमै इन्फर्मेसनहरू दिन्छ उसले चाहिँ, के के छ नेपालमा जब साइटहरू र त्यो साइटहरूमा गएर तपाईँले भिजिट गरेर तपाईँले वैदेशिकदेखि लिएर स्वरोजगारीका अवसरहरू त्यो पनि सक्नुहुन्छ मजाले। सबै कुराहरू एकै ठाउँमा हेर्नुको लागि अहिलेको एआई टुल्सहरूले एकदमै सर्च इन्जिन अप्टिमाइज गरेर लिएर आइरहेको छ। पर्प्लेक्सिटीमा टुलमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि आएर तपाईँले च्याट जिपिटी थ्रु पनि तपाईँले आफ्नो स्किललाई कहाँ कहाँ गएर इन्हान्स गर्न सक्नुहुन्छ। सरकारको ट्रेनिङहरूदेखि लिएर प्राइभेट सेक्टरको ट्रेनिङहरू हुन्छ, डिफ्रेन्ट अकुपेसनल स्किल प्रोभाइडरहरूले ट्रेनिङ दिइरहेछ, त्यसमा तपाईँले फोकस गर्नुहुन्छ। त्यसरी तपाईँले सर्च गर्न सक्नुहुन्छ। अथवा सोसियल मिडियामा पनि तपाईँले त त्यहाँ पोस्ट भइरहेको हुन्छ, तपाईँ त्यो पोस्ट एकचोटि तपाईँले लाइक गर्नुहोस् त्यो पोस्ट अथवा सब्सक्राइब भन्छ त्यो कुरालाई, तपाईँले त्यसको फिडहरूलाई कलेक्ट गर्नुहोस्, त्यो ट्रेनिङहरूको बारे, त्यो इन्फर्मेसनहरू बारे तपाईँले पाइरहनुहुन्छ। यसरी तपाईँले युज गर्नुपर्छ। र लेबर मार्केट सम्बन्धी काम गर्ने मन्त्रालयमा साइटहरूमा गएर भिजिट गर्नुपर्ने हुन्छ। त्यहाँ के छ ट्रेन्डहरू, उहाँहरूले के नयाँ एप्लिकेसनहरू डिप्लोय गर्नुभएको छ, त्यसको बारे बुझ्नुपर्ने हुन्छ। र अकुपेसनलहरूको बारे हेर्नु भने अकुपेसनल दिने अर्गनाइजेसनहरूको वेबसाइटमा भिजिट गर्छ। हामीले दिनमा कम्तीमा पनि 2 मिनट जति वेबसाइटहरू, इम्पोर्टेन्ट लाग्ने वेबसाइटमा भिजिट गर्ने भने कहीँ न कहीँ कतै न कतै त हुन्छ नि। जस्तै लिङ्कडिन भन्ने एउटा यस्तो प्रोफेसनल साइट छ कि जहाँ तपाईँले आफ्नो सिभी, आफ्नो करियरको ग्रोथहरू हेर्न सक्नुहुन्छ। त्यहाँ आफूले प्रोफेसनल के के गर्नुभएको छ त्यो स्किलहरू राख्न सक्नुहुन्छ। त्यहाँ जब्सको बारे इन्फर्मेसन हुन्छ अथवा ट्रेनिङको बारे इन्फर्मेसन हुन्छ, अनलाइन ट्रेनिङ छ, जसले गर्दा तपाईँलाई एक लेभलको नयाँ ट्रेनिङको आवृत्ति हुन्छ, इन्टरनेसनल लेभलको ट्रेनिङहरू लिन सक्नुहुन्छ, फ्रीमा पनि दिइरहेको हुन्छ। त्यसै गरी नै तपाईँको कोर्सेरा, एआई सिक्नु छ भने कोर्सेराहरू हुन्छ, आइटीको कुराहरू सिक्नु भने कोर्सेरा हुन्छ। त्यसपछि उडेमीहरू, कुकिङ क्लास सिक्नु पऱ्यो भने उडेमीहरूमा कोर्सेसहरू हुन्छ, फ्री कोर्सेस हुन्छ, डेटा क्याम्पहरूमा डेटा साइन्सहरूको कोर्सेस हुन्छ। त्यो सिक्नु पऱ्यो, त्यो रिसर्च गर्ने सिक्नु पऱ्यो। त्यो त्यतिकै आउँदैन, तपाईँले चलाउँदा चलाउँदै आउने हो। सोसियल मिडियामा साथीहरूले पनि सेयर गरेर हुन्छन्, त्यो पार्टहरूलाई, पोजिटिभ पार्टहरूलाई तपाईँले हेर्नु पऱ्यो। त्यसरी नै तपाईँले आफ्नो स्किल सम्बन्धी साइटहरूमा गएर हेर्दाखेरि नयाँ ट्रेनिङ, एप्रेन्टिससिप ट्रेनिङहरू भन्छ, जब बेस्ड ट्रेनिङहरू हुन्छ, तपाईँले त्यो त्यहाँ फोकस गर्यो भने तपाईँ आफूलाई पनि स्किल हुन्छ। आखिर तपाईँले इन्टरनेट हेर्ने टाइममा, इन्टरनेटमा, सोसियल मिडियामा, टिकटक हेर्ने टाइममा त्यसमा तपाईँले स्पेन्ड गर्नुभयो भने आफूलाई पनि केही हुन्छ र फ्यामिलीलाई पनि के हुन्छ, आफ्नो करियर ग्रोथ पनि हेर्नुपर्छ। त्यो म जहिले पनि भन्छु, internet is not bad thing। Internet यदि चलाउनुहुन्छ भने त्यसलाई सदुपयोगको साथ चलाउनु न त। 2 घन्टामा सोसियल मिडियामा भिडियो हेर्नु सट्टा आधी घन्टा बरु प्रोडक्टिभ कुरामा दिउँ। त्यसपछि तपाईँ आफै स्किल, आफैले आफ्नो स्किल इन्भेन्ट गर्नु पऱ्यो, थाहा पाउनुहुन्छ। त्यसरी तपाईँको इन्कम पनि बेस्ट भएर जान्छ। यसरी हामीले मिडिया, सोसियल मिडियादेखि लिएर एआईहरूलाई बुझ्दै अगाडि बढ्यो भने तपाईँ आफैमा एउटा गौरवान्वित महसुस गर्नुहुन्छ।
हामीलाई आत्मनिर्भर बन्ने खालको र हामीले आत्मनिर्भर बन्न सहयोग गर्ने खालको टुल्सहरू, डिजिटल प्लेटफर्म्सहरूको प्रयोगलाई हामीले बढाउनु पर्यो। अब हामीले अनावश्यक हाम्रो करियरमा सपोर्ट नगर्ने साइट्सहरू, मनोरञ्जनात्मक साइट्सहरूको हामी खासै प्रभाव नगरिकन करियर विकास गर्ने हिसाबले हामीले लगानी गर्नुपर्छ। हाम्रो करियरको आफै सोच्नुपर्ने हुन्छ। अहिले त आइएलओ जस्ता युएन एजेन्सीहरूले पनि ई क्याम्पस पनि चलाउँछ, त्यहाँनिर पनि धेरै जसो ट्रेनिङका पाटोहरू पनि आउँछ। आइओएमको पनि आफ्नै एउटा उसको क्याम्पस पनि छ, अनलाइन पोर्टल पनि छ, वर्ल्ड ब्याङ्कको पनि अनलाइन पोर्टल छ। त्यहाँबाट विभिन्न किसिमका फ्रीमा ट्रेनिङ्सहरू प्राप्त गर्न सकिन्छ, जसले हाम्रो करियरमा पनि धेरै जसो ग्रोथ गर्ने खालको अवस्था पनि रहन्छ। अब म थोरै यहाँनिर डिजिटल प्लेटफर्म्सको कुरा गरिराख्दाखेरि अहिलेका युवा विद्यार्थीहरूलाई पनि कसरी सघाउन सक्छ त, यो डिजिटल टुल्सहरूको कसरी प्रयोग गर्नुपर्छ, युवा विद्यार्थीहरूको लागि पनि सरले केही सल्लाह सुझाव चाहिँ यहाँ राखिदिनु पर्ने अवस्था।
जस्तै अहिलेको विद्यार्थीहरूको ट्रेन्ड हेर्दाखेरि चाहिँ सबै कुरा रेडिमेड एभाइलेबल छ है। युट्युबमा भिडियोहरूबाट पढ्न सक्छन्, त्यसपछि आएर च्याट जिपिटीसँग उनीहरूले कोही कुरा कन्फ्युज गर्ने त्यो कुराहरूलाई हेर्न सक्छन्। त्यसपछि आएर क्लाउड कोडिङ लेभल हो भने क्लाउड एआई भन्ने हुन्छ, क्लाउड एआई, एन्थ्रोपिकको क्लाउड एआईले तपाईँलाई कोडै जेनेरेट गरिदिरहेको हुन्छ। अनि गुगलको नोटबुक एलएमले यदि कुनै कुरालाई तपाईँ कन्फ्युज हुनुहुन्छ, कुनै कोर्समा तपाईँ कन्फ्युज हुने, कसरी पढ्ने, माइन्ड म्यापको तरिका हुन्छ, एकदम माइन्ड म्यापमा डिभाइड गरेर उसले चाहिँ यो कोर्सको समरी मजाले दिइरहेको हुन्छ। पोडकास्ट समेत उसले आफै जेनेरेट गरिदिन्छ। त्यस्तो खाले नोटबुक एलएम जस्तो खाले कुराहरूमा चाहिँ विद्यार्थीले फोकस गर्नु पर्यो, जसले पोजिटिभ पनि गर्छ। जस्तै अब भिडियो कन्फरेन्स गरिरहेको छ टिचरहरूसँग, ओटर भन्ने प्लेटफर्म हुन्छ एआईको, ओटर भन्ने प्लेटफर्मले त्यसको समरी जेनेरेट गरिदिन्छ, जसले गर्दाखेरि सिकाइलाई एकदमै इजिनेस गरिरहेको हुन्छ। अनि एउटा कुरा चाहिँ याद गर्नुपर्छ, विद्यार्थी जीवनमा आफ्नो फाउन्डेसन चाहिँ एकदमै बलियो बनाउनुपर्छ। तपाईँले च्याट जिपिटीको भर, च्याट जिपिटीमा सबै डिपेन्डेन्ट भयो भने च्याट जिपिटी त तपाईँको अहिले कतिवटा, तपाईँले 5-10वटा हेभी रिसर्च, हेभी प्रम्प्ट लेख्नु भयो भने अथवा हेभी कुरालाई सर्च गर्न थाल्नु भयो भने त्यो सकिन्छ, आजको लागि सक्यो भनिदिन्छ। त्यसरी डिपेन्डेन्ट पनि हुनु भएन। बेस स्ट्रङ गर्नुपर्छ हो, बेस स्ट्रङ गर्नुपर्छ। च्याट जिपिटीसँग पनि सिक्दै जानुपर्छ, हरेक टुलहरू चाहिँ युज गर्नुपर्छ। अहिले तपाईँले नयाँ ट्रेन्ड चाहिँ प्रम्प्ट इन्जिनियरिङ भन्ने सुन्नुभयो होला। प्रम्प्ट इन्जिनियरिङको डिमान्ड चाहिँ एकदमै हाई छ। जसले प्रम्प्ट लेखेर च्याट जिपिटी अथवा कुनै एआई टुल थ्रु सबै कुराहरू अटोमेटिक गर्न सक्छ, त्यसको डिमान्ड चाहिँ हाई छ। त्यो प्रम्प्ट इन्जिनियर लेख्न पनि फाउन्डेसन हुनु पऱ्यो नि त, त्यो पार्टहरूमा गर्छ। अनि अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु कि एआईले जब मार्केट चाहिँ, यो लेबर मार्केटमा जब चाहिँ कम गर्दैछ भन्ने ट्रेन्ड चाहिँ चलेको छ। तर कुनै जब जाने बित्तिकै त्यसको नेक्स्ट लेभलको जब चाहिँ आउनुपर्छ। त्यसको लागि चाहिँ सधैँभरि प्रिपेयर भएर बस्नुपर्छ। यो चाहिँ एउटा सिक चाहिँ लिनुपर्छ। तपाईँ एआई त हामी जस्तो मान्छेले नै बनाएको हो, हाम्रो जस्तो मान्छे, तर त्यो एआई भन्दा हामीले एक स्टेप माथि कसरी हुन्छ, ट्रेन्डलाई समातेर अगाडि बढ्ने सक्ने मान्छे नै लिडिङ क्यापेसिटी, लिडिङ स्टेटमा पुग्छ जहिले पनि।
मैले थोरै यहाँनिर सरले कोडिङ डिकोडिङको कुरा गर्नु भएको छ। मैले धेरै जसो यहाँ युवा साथीहरू, युवाहरूको लागि मैले लक्षित गरेर एउटा जिज्ञासा के राख्न चाहन्छु भने, धेरै जसो युवा साथीहरू हाम्रो कन्टेन्ट राइटिङ, कन्टेन्ट क्रिएटरको काममा लाग्नु भएको अवस्था पनि छ, होइन? अनि कोडिङ डिकोडिङको काम पनि सिकिराख्नलाई चाहिँ अलमलमा हुनुहुन्छ, कहाँबाट सिक्ने। त्यसको लागि बेस्ट टुल्स युट्युब पनि एउटा बेस्ट टुल्स हो र कन्टेन्ट क्रिएटरको लागि पनि युट्युब नै एउटा बेस्ट टुल्स हो जस्तो हामीलाई लाग्छ। युट्युबबाट हामीले कम्तीमा दिनको एउटा 1 घन्टा समय खर्च गर्यो भने आफ्नो करियरलाई चाहिँ एउटा वेमा लैजान सकिन्छ भन्ने मलाई लागेको छ। र अर्को एउटा मैले सरसँग के जिज्ञासा राख्न चाहन्छु भने, अहिले फ्रिलान्सिङ वर्कको, रिमोट वर्कको धेरै सङ्ख्यामा माग बढिराखेको अवस्था छ यो आइटीको विकास भएसँगै। अब हामी नेपालका युवाहरूले, नेपालका विद्यार्थीहरूले अथवा नेपालका अन्य लाभग्राही वर्गहरूले त्यसमा कसरी जोडिन सक्छ जस्तो सरले त्यस कुरामा अलिकति प्रश्न पारिदिनु पर्नेछ।
जस्तै अनलाइन हुने बित्तिकै अब इन्टरनेसनल फ्रिलान्सिङ साइटहरू पनि ओपनै छन्। यो अनलाइन हामीसँग इन्टरनेट हुने बित्तिकै we are free to do anything भन्ने कुरा जस्तै हो। अब यसमा चाहिँ हामी कहिलेकाहीँ एन्जाइटीमा पर्छौँ, गरौँ कि नगरौँ भनेर, गर्ने कि सुरु गर्ने। जस्तै तपाईँले कन्टेन्ट क्रिएसन भन्नुभयो, कन्टेन्ट क्रिएसन त्यत्तिकै चाहिँ कन्टेन्ट क्रिएसन हुँदैन। त्यसमा पहिला स्क्रिप्टिङ हुनु पर्यो, स्क्रिप्ट लेख्नु पर्यो, त्यसपछि आएर कन्टेन्ट डेलिभरी हुनु पर्यो, भिडियो खिच्नु पर्यो, एडिटिङ गर्नु पर्यो। त्यो स्किलहरूको म्याचअपबाट कन्टेन्ट क्रिएटर बनेर आउँछ। जस्तै नेपालका बेस्ट कन्टेन्ट क्रिएटरहरू त्यत्तिकै बनाए होइन, उनीहरूको पहिलाको भिडियोहरू हेर्नु पऱ्यो, they also start from the basic। युट्युबबाट सिकेर, युडेमीबाट सिकेर अथवा सिम्पल मोबाइलबाट भिडियो बनाएको अपलोड गरेर नै अगाडि बढायो भने सबैजना बिस्तारै बिस्तारै यो स्किल राम्रो हुँदै गएको हो। त्यो भएर तपाईँले गर्न चाहेको कुरा ट्राई गर्नुपर्छ। जस्तै अनलाइन टुल टोपटलहरू हुन्छ, जुन फाइबर भन्ने हुन्छ, फ्रिलान्सिङ साइटहरू हुन्छ, त्यहाँ गएर आफूलाई रेजिस्टर गर्ने, बिड गर्नुपर्छ। त्यस्तोमा चाहिँ जसले लोवर बिड गर्यो त्यसले पाउँछ। त्यो कुराहरूमा एटलिस्ट ट्राई चाहिँ गर्नुपर्छ। अनि त्यो यदि कसरी गर्ने हो भने अहिलेको एआई टुलले तपाईँलाई गाइड गर्नु गर्छ मजाले, कसरी गर्ने, कसरी जब पाउने। त्यसरी पोजिटिभली युज गर्नु पर्यो त्यो टुलहरूलाई मजाले। जस्तै क्लाउडले, मैले कोडको कुरा गरेँ, एउटा प्रोग्रामर वान्ट्स टु फ्रिलान्सिङ सुरु गर्नु चाहन्छ भने उसले फ्रिलान्सिङ साइटमा आउने जबहरूलाई उसले रिक्वेस्ट गर्नु पर्यो, फाइट गर्नु पर्यो। जस्तै यो त नेपालभित्रको मात्र, त्यो कम्पिटेटिभमा उसले राम्रो क्वालिटी दिनको लागि यो टुलहरूलाई पोजिटिभली युज गर्यो भने he or she might good on the top level। त्यो भएर आफ्नो स्किललाई बढाउनु छ भने you have to try भन्छु म। ट्राई चाहिँ गर एटलिस्ट। सक्सेस भयो भने भइहाल्यो, फेल्युरले तिमीलाई झन् लर्न गराउँछ। यसरी अगाडि बढ्नुपर्छ। अनि you will be skillful and you will be at the top level। तिमीले ट्राई नै गर्यो भने कहिले पनि अगाडि पुग्दैन। म त्यसरी चाहिँ यङ जेनेरेसनलाई इन्करेज गर्न चाहन्छु।
होइन, यस्तो पनि छ नि त सर, जस्तै हामीले यो त हाम्रा डिजिटल टुल्सहरूले, डिजिटल प्लेटफर्म्सहरूले त हामीले सिकाउने हो, सिक्ने त हामी प्र्याक्टिकल नगरिकन त हामी पर्फेक्ट त हुनै सक्दैनौँ नि। जुनसुकै हामी कलेजमा, विद्यालयमा पढिराख्दा पनि त हामीले टिचरले सिकाउने काम मात्र गर्नुहुन्छ त, तर प्र्याक्टिसमा लैजाँदाखेरि हामी आफै पोख्त हुँदै जाने हो। त्यो यो अहिले पनि त त्यस्तै कुराहरू छन्। त्यसैले हामी डिजिटल प्लेटफर्म्सहरूमा भर परिराख्दाखेरि हामीले मोर प्र्याक्टिस गर्नुपर्ने हुन्छ, आफूले निखार्नुपर्ने हुन्छ, हामीले समय दिनुपर्ने हुन्छ। बल्ल गएर हामी यो सेक्टरमा मास्टर हुने चाहिँ हुन्छौँ, हामी आफ्नो पेसामा पेसागत दक्षता प्राप्त गर्न सकिन्छ भन्ने न हो। होइन, यसै विषयमा मैले अहिले डिजिटली जोडिराख्दाखेरि मैले थोरै कृषक किसानहरूलाई लक्षित गरेर यो डिजिटलले पनि किसानहरूलाई धेरै मद्दत गर्ने खालको एउटा टुल्स पनि छ नि त अहिले त। जस्तै अब मौसमको कुरा भयो, कुन बाली लगाउने, यो अहिलेको कुन सिजनमा के रोप्दा बढी उत्पादन दिन सक्छ, यी तमाम कुराहरू छन्। रोग लाग्यो भने त्यो फोटो नै तानेर एआई टुल्समा पठाइदिएपछि उसले ट्रिटमेन्ट समेत पठाइदिन्छन्। यस्ता कुराहरूमा कृषकहरूले, किसानहरूले कसरी बढी फाइदा लिन सक्छन् भन्ने सरको सल्लाह सुझाव यहाँ राखिदिनु पर्छ।
जस्तै यसमा चाहिँ अब कृषिमा पनि तपाईँको अब इन्टरनेसनल कुरा गर्ने हो भने अहिले तपाईँले दुबईमा, दुबई त मरुभूमि हो नि त, त्यहाँ मजाले अब ग्रिन फार्मिङहरू मजाले भइरहेछ। त्यो भनेको टेक्नोलोजीको विकासले हो, जुन हामीले अनलाइन युट्युब भिडियोहरूमा हेर्न सक्छौँ। जब नेपालमा जे फलाए पनि फल्ने ठाउँमा पनि we can do it better than हुन्छ नि त यो कुराहरू त। जस्तै नेपालको भूमि नै उब्जनी भन्छ नि त, उब्जनी छ भनेर हामीले कुन सिजनमा के फलाउने अथवा बेमौसमीमा पनि कसरी फलाउने भन्ने टेक्नोलोजी छ नि त। त्यो कुराको हामीले रिसर्च चाहिँ गर्नु, रिसर्च भन्छ यो कुरालाई, रिसर्च चाहिँ we have to do. जस्तै यो अब ड्रागन फ्रुट नेपालको त होइन नि त, विदेशबाट आएको हो नि त, त्यो त फलिरहेछ नि त मजाले। एभोकाडो पनि नेपालमा यो 10 वर्षदेखि नै फेमस भएको होला सायद। यो कुराहरू कसरी फलाउने, के गर्ने, कुन चाहिँ टेम्परेचर मेन्टेन गर्ने, ग्रिन हाउस मेन्टेन गर्ने कि कसरी गर्ने, यो कुरा चाहिँ we have to research गर्नुपर्छ। मैले भर्खरै तपाईँले भन्नुभयो अनुसार चाहिँ कलेजबाट सिकेर, डिजिटल प्लेटफर्म सिकेर that is not enough. त्यो फिल्डमा जानको लागि तपाईँले आँट त गर्नु पऱ्यो नि त, जम्प त गर्नु पऱ्यो नि त। त्यो आँट चाहिँ म सक्छु भन्ने एउटा मूल मन्त्र लिएर अगाडि बढ्नुपर्छ। तपाईँले सक्छु भनेपछि you can do it भन्छु म जहिले पनि। यो पार्टमा चाहिँ यसरी अगाडि बढ्नुपर्छ जहिले पनि। सो अहिलेको टेक्नोलोजी, अहिले त इन्टरनेट अफ थिङ भन्छ, जस्तै अब internet of thing IoT devices भन्छ। अहिलेको टेक्नोलोजीमा चाहिँ कस्तो हुन्छ भनेदेखि प्लान्टलाई पानी चाहियो भने आइओटीमा इन्डिकेसन जान्छ, सिग्नल जान्छ, उसले आफैले वाटरिङ गरिदिन्छ। त्यस्तो खाले टेक्नोलोजीहरू अहिलेको नयाँ जेनेरेसन एक्सप्लोर गरेपछि एग्रिकल्चर सेक्टरमा पनि एकदमै बुम हुने चाहिँ चान्सेस चाहिँ धेरै नै हाई छ यो कुराहरूमा।
मैले सरसँग यहाँ थोरै हाम्रा गृहिणीहरूसँग पनि जोड्न चाहन्छु। गृहिणीहरूले घरको कामकाज सकेर उहाँसँग जुन फ्री भएको समयमा आफूलाई दक्षता प्राप्त भएकै क्षेत्रमा पनि त सम्भावनाहरू छन् त। जस्तै हामीले अहिले मार्केटमा होममेड बिजनेसेसहरूको कति धेरै सम्भावनाहरू देखिरहेका छौँ, कतिपय यस्ता होममेड बिजनेसेसहरू फस्टाएको पनि देखिन्छ, होइन? त्यस्ता गृहिणीहरूलाई हामीले पनि डिजिटल प्लेटफर्म मार्फतबाट पनि त आत्मनिर्भर बनाउन सकिन्छ होला नि सर, होइन? त्यसको बारेमा यहाँको राय सल्लाह के छ सर?
तपाईँले एकदम राम्रो पोइन्ट चाहिँ निकाल्नु भन्नुभयो मलाई। सो यसमा चाहिँ मैले आफ्नै आँखाले पनि देखाएको छु। गृहिणी उहाँ चाहिँ एकल महिला हुनुहुन्थ्यो। उहाँको चारजना चाहिँ छोराछोरीहरू थिए। हुर्किने छोराछोरीहरूमा उहाँले चाहिँ फर्स्टमा चाहिँ ठेलामा कस्मेटिक व्यवसाय सुरु गर्नुभयो। यो रियल ट्रु नै स्टोरी हो। ठेलामा चाहिँ कस्मेटिक व्यवसाय, त्यसपछि एउटा सटर लिनुभयो उहाँले। त्यो सटर चाहिँ उहाँले डिजिटल प्लेटफर्महरू, सटरमा कस्मेटिक पनि सुरु भयो, डिजिटल प्लेटफर्ममा उहाँले अनलाइन इ कमर्स साइटहरूमा त्यो प्रडक्टलाई राख्नुभयो। त्यो प्रडक्टको सेल्स यति राम्रो भयो कि अनलाइन प्लेटफर्महरूमा, जुन कुरा चाहिँ अब उहाँको बच्चा बुच्ची पनि हुर्किसके, अहिले उहाँले ह्यान्डल गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले एउटा सटरबाट दुईवटा सटर, चारवटा सटरमा एउटा सुपर मार्केट जस्तै कस्मेटिक राख्नु भएको छ। त्यसपछि आफ्नो लाइफस्टाइलै उहाँले मेहनत नै हो एउटा त, मेहनत पनि गर्नुभयो, इ कमर्स प्लेटफर्म डिजिटलाइजेसनसँग उहाँ जोडिनु भयो। त्यसपछि उहाँको जुन कस्मेटिकको व्यवसाय हाई भयो। त्यसरी नै फुड प्रडक्टहरूमा पनि जो गृहिणीसँग आफ्नो स्किलहरू छ, त्यसलाई हामीले चाहिँ let's make them the business, बिजनेसतिर e commerce साइटतिर राखौँ, त्यसलाई एक्सप्लोरहरू गऱ्यौँ। मैले अघि पनि भनेको थिएँ, यदि फेलियर भयो भने त्यसले एउटा पाठ पढाउँछ, होइन? यदि सक्सेस भयो भने यसले एउटा रेकर्डै बनाउँछ। त्यसरी अगाडि बढ्नुपर्छ। त्यो भएर ट्रेन्ड कहाँ गइरहेछ, के भइरहेछ, इ कमर्सहरू पनि हामी इ कमर्स पनि घर घरमा गएर गर्नु, इ कमर्स साइटमा हामी एसोसिएट भयो भने डेलिभरीको लागि उहाँहरू आफै लिन आउँछन्, आफ्नो ठाउँमा डेलिभरी, उहाँहरूको एउटा सर्टेन पार्ट कमिसन हुन्छ, त्यो कमिसनमा चल्छ। त्यसरी त उहाँको प्रडक्ट त बिक्री भयो नि त, त्यसरी नै they can boom. त्यो भएर हामीले अब यो मैले अघि पनि यो भिडियो हेरेर टाइम बिताउने कि केही गरेर टाइम बिताउने, यो कुरामा चाहिँ हामी आत्म एक दत्त चित्त भई अगाडि बढ्नुपर्छ भन्छु म यो शब्दलाई। सो यसरी अगाडि बढ्नुपर्छ।
होइन, मैले यसैमा थोरै कन्टेन्ट जोड्न चाहन्छु सर। जस्तै अहिले हामीले टिकटक, इन्स्टाग्राममा हेऱ्यौँ भने हाम्रा कतिपय यस्ता महिला दिदीबहिनीहरूले चाहिँ अनलाइन मार्केटिङबाट आफ्नै पसलको अनलाइन मार्केटिङ गरेर इ कमर्सको मार्फतबाट, डिजिटल मार्केटिङको मार्फतबाट पनि थुप्रै बिजनेसहरू भइराखेको चाहिँ हामी सबैले देख्न सक्छौँ, होइन? हामी सुतिराखेको बेलासम्म हाम्रा दिदीबहिनीहरूले पनि बिजनेसमा काम गरिराख्नु भएको हुन्छ र अनलाइनबाटै पनि यो समयको पाबन्दी पनि रहँदैन र मनग्गे आर्जन पनि गर्न सकिन्छ। अर्को दाइसँग मैले एउटा इनोभेसनको कुरा पनि मैले थोरै जोड्न चाहन्छु। इनोभेसनको काममा डिजिटल प्लेटफर्म्सले अथवा इन्टरनेटले कसरी मद्दत गर्न सक्छ होला, यसबारेमा पनि प्रश्न पारिदिनु पर्छ।
इनोभेसन त तपाईँको एकदमै एकदमै यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तै तपाईँलाई पठाओको इक्जाम्पल हेर्नु त, पठाओ एउटा राइडिङ एपको रूपको मा आयो नि त, तर हेर्नु त त्यसले कति लाख जनताहरूलाई उसले मद्दत गरिरहेछ भन्नाले एउटा इनोभेटिभ एप्रोच हो नि त। बाइक जस्तै राइडर सेयरिङ भनेको त तपाईँको पछाडि खाली छ भने तपाईँले पछाडि कसैले राख्न सक्नुहुन्छ भने त त्यो त बेटर हो नि त। त्यो खाली जाने सिटमा त you have certain income हो नि त जहिले पनि।
त्यो भनेको इनोभेसन भयो।
इनोभेसन भयो नि त। त्यो भएर इनोभेसन चाहिँ सबै कुराहरू छ। म जहिले पनि विदेश गएको साथीलाई भन्छु कि तिमीहरूले विदेशमा के देखाएको छौ, तिमीहरूले यहाँ सेयर गर नि त, यहाँ एउटा इनोभेटिभ हुनसक्छ नि त। जस्ट नेपाल त अहिले अझै ग्रोइङ भन्छु म, धेरै कुराहरू नेपालमा इम्प्लिमेन्ट गरेर सक्सेस गर्न सकिन्छ। जस्तै इभी पनि हेर्नु त, नेपालमा एकदमै बुम भएको मार्केटहरू हेर्नु त, यो पनि एउटा इनोभेटिभ हो नि त, जसमा नेपालको इलेक्ट्रिसिटीहरू युज भइरहेछ, जुन अहिले पेट्रोलको प्राइस हाइक भइरहेछ, अहिले त इभीले एउटा राहत गरेको छ नि त त्यो पार्टहरूमा। सो यो टेक्नोलोजी तपाईँले सही युज गर्ने त्यो इनोभेसन त एकदमै हुन्छ तपाईँको, होइन? इन्टरप्रेनर्सहरू जेनेरेट गर्छ, जति इन्टरप्रेनर्स भयो त्यति देशलाई विकास हुन्छ, त्यति जब मार्केटमा, लेबर मार्केटमा एकदमै यसले प्लस पोइन्टहरू जेनेरेट गर्छ, जब क्रिएट हुन्छ। त्यही भएर टेक्नोलोजी is a innovation, जहिले पनि इनोभेसनतिर जान्छ, तपाईँलाई बिजनेस आइडियाहरू दिन्छ। त्यो भएर तपाईँले चाहिँ यो इन्टरनेट एन्ड टेक्नोलोजी यो चाहिँ इनोभेसनको एउटा मिडियम हो। यसलाई सही च्यानल, सही दिशा लियो भने यसले एकदमै इनोभेसनमा एउटा बुमै गर्छ जहिले पनि। यो कुराहरू चाहिँ हामीले देखेको पनि छौँ, यो हुनु पनि पर्छ र फ्युचरमा पनि यसले एकदमै ठुलो योगदान दिन्छ।
अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ सर। अब थोरै एउटा सामान्य जिज्ञासा छ, हामीले फाइदाको कुरा मात्र गऱ्यौँ, अहिले डिजिटली त धेरै असुरक्षा पनि छ नि त। डिजिटल सुरक्षाको गोपनीयताको कुरा छ, सुरक्षाको कुरामा हामीले कस्ता कुराहरूमा ध्यान दिनुपर्छ? अहिले सामान्य एउटा लिङ्कको मार्फतबाट हाम्रो आइडी ह्याक हुने सिस्टम पनि छ, हाम्रा विभिन्न किसिमका हामी क्षति भोग्नुपर्ने अवस्था पनि रहन्छ, हाम्रो चरित्र नाश पनि हुने अवस्था रहन्छ। त्यो विषयमा हामीले कसरी ख्याल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ सर?
यो डिजिटल अवेरनेस हुनुपर्छ सबसे सबसे पहिला त, एकदमै इम्पोर्टेन्ट। हामीले फोटो पनि पोस्ट गर्दा पनि कुन वर्गमा कसलाई पोस्ट गर्छौँ, के पोस्ट गर्छौँ, त्यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो एकाउन्टमा राख्नुभएको फोटो नै तपाईँको मिसयुज हुन्छ। अहिलेको फोटोमा, तपाईँको फोटोमा त भए पनि तपाईँको चरित्र हत्या गर्न यो एआई टुल्सहरू हुन्छ तपाईँको, त्यसले त तपाईँको फोटोमा तपाईँ नभए पनि एआईको युज गरेर तपाईँको फोटो, त्यही भएर फोटो सेयरिङदेखि लिएर तपाईँले कन्टेन्टहरू, स्ट्याटसहरू लेख्ने बेला पनि त्यो एकदमै ध्यान दिनुपर्ने हुन्छ। स्पेसली तपाईँको अहिलेको एकदम इन्सेक्युरिटी भनेको कुनै लिङ्क आयो, तपाईँले त्यसमा क्लिक गर्यो भने तपाईँको ब्याङ्कबाट पैसाहरू ट्रान्सफर हुने कुरा चाहिँ एकदमै अहिले एकदमै बढिरहेको छ साइबरमा। त्यो कुरामा आफूले नचिनेको लिङ्कमा क्लिक पनि नगर्ने र अनसेक्योर लिङ्कमा गएर कहिले क्लिक पनि नगर्ने। जस्तै हामीले फ्री मुभिजहरू हेर्ने भनेर साइटहरू हेरेर हुन्छौँ, त्यो साइटहरूमा गएर फ्री मुभिजहरू हेर्दाखेरि तपाईँको इन्फर्मेसन चाहिँ लिएर गइरहेको हुन्छ। त्यो भएर र स्पेसली यो अनसेफ इन्टरनेटहरू चाहिँ युज नगर्ने। जस्तै फ्री वाइफाईहरू हुन्छ, फ्री वाइफाई हामीले जहिले पनि फ्री वाइफाई भनेपछि, अब फ्री भनेपछि हामी एकदमै दङ्ग हुन्छौँ, फ्रीमा पायो ल, अब त्यसमा लिङ्क हुने बित्तिकै तपाईँको इन्फर्मेसनहरू लिएर जान सक्नुहुन्छ, सक्छ। त्यसपछि आएर हामीले पेमेन्ट गर्दाखेरि आफ्नै सक्दो आफ्नै मोबाइलको 4G internet, 5G internet use गरेर पे गर्न सक्ने गर्नुपर्छ, नत्र तपाईँको इन्फर्मेसन त तपाईँ वाइफाई माग्दाखेरि त त्यो सेक्योर पनि हुनसक्छ, अनसेक्योर पनि हुन्छ। त्यो कुराहरूमा ध्यान दिनुपर्छ। त्यो भएर डिजिटल प्लेटफर्ममा आफ्नो इन्फर्मेसन सेयर गर्दाखेरि सेफली गर्नुपर्छ। यो कुरामा चाहिँ यङ जेनेरेसन ध्यान दिनु पर्यो, सबै जेनेरेसन ध्यान दिनु पर्यो। र यो ओटिपी कोडहरू चाहिँ तपाईँले ओटिपी कोड कसैले माग्दैमा दिने होइन। ओटिपी कोड भनेको आफूसँग सुरक्षित हुनुपर्छ जहिले पनि र आफ्नो मोबाइल चाहिँ सेफली राख्नुहोस्। अहिले त पर्समा पैसा हराएको टेन्सन छैन, मोबाइल हराएको सबैको टेन्सन हुन्छ। त्यो भएर मोबाइलमा राख्ने फोटोहरूदेखि र कन्टेन्टहरू सेभ गर्ने कन्टेन्टहरू चाहिँ सेफली राख्नै पर्छ, एकदमै प्रोटेक्सन, पासवर्ड प्रोटेक्सन राख्नै पर्छ। अनि मोबाइल ब्याङ्किङहरू युज गर्दाखेरि सेक्युरली युज गर्दाखेरि तपाईँले एक लेभलको सुरक्षा चाहिँ महसुस गर्छ। र स्पेसली सुत्ने बेला चाहिँ I think एउटा एक्सपर्टको रूपमा भन्न चाहन्छु, इन्टरनेट अफ गरेर सुत्दा बेटर होला, किनभने तपाईँले कुन बेला के एपमा के डाउनलोड गर्नुभएको छ, त्यसले तपाईँको इन्फर्मेसन लिएर जान सक्छ। र 12 घन्टा, 6 घन्टा सुत्नुहुन्छ भने त्यो 6 घन्टा त तपाईँको के भइरहेछ भने थाहा हुँदैन नि त। एपले भित्रै काम गर्छ, सिस्टमले, कोडहरूले भित्रभित्रबाट इन्फर्मेसन लिइरहन्छ। त्यही भएर युज नहुने बेला चाहिँ आफ्नो मोबाइललाई इन्टरनेटबाट टाढै राख्नुहोस्, इन्टरनेट युजै नगर्नुहोस्, इन्टरनेटसँग कनेक्ट नगर्नुहोस् भन्न चाहन्छु म यो कुरामा चाहिँ।
भनेको मतलब अहिले हामी यो पुरा डिजिटल युगमा छौँ। डिजिटल युगमा डिजिटल र इन्टरनेटसँग जोडिएपछि हामी इन्टरनेटको मार्फतबाट डिजिटल युगमा जोडिन सक्छौँ र डिजिटली हामी जोडिसकेपछि ग्लोबली हामी एउटै संसारमा छौँ र हामीले आफ्ना करियरलाई डिजिटलको मार्फतबाट धेरै किसिमले हामीले विकास गर्न सक्छौँ। हामीले आफूलाई एउटा प्रतिस्पर्धी जनशक्तिको रूपमा, प्रतिस्पर्धी नागरिकको रूपमा स्थापित गर्न सक्छौँ, प्रतिस्पर्धी विद्यार्थीको रूपमा हामीले स्थापित गर्न सक्छौँ, गृहिणीको रूपमा स्थापित गर्न सक्छौँ, कृषकको रूपमा स्थापित गर्न सक्छौँ। भनेको हामीले प्रविधिलाई, डिजिटल टुल्सहरूलाई सामान्य रूपमा लिने होइन, मनोरञ्जनको रूपमा लिनु हुँदैन। यसले हाम्रो करियरमा नेपालको समग्र इकोसिस्टम, इकोनोमिकको इकोसिस्टमलाई चलायमान राख्ने कुरामा पनि यसले अहम भूमिका खेल्ने गरेको हिसाबले हामीले मनोरञ्जन गर्नुपर्छ, तर सीमित समय, समयको सदुपयोग गरेर आफ्नो करियरमा इनपुट गर्ने खालको, करियर डेभलपमेन्ट गर्ने खालको साइटहरूमा हामीले बढी समय दिन सक्यौँ भने आफ्नो करियरको पनि फाइदा हुन्छ र हामीले आय आर्जनको अथवा हाम्रो उत्पादकत्व बढ्ने सम्भावना पनि त्यत्तिकै हुन्छ र समग्र राष्ट्रको अर्थतन्त्रलाई चलायमान बनाउन पनि यसले यथेष्ट मद्दत गर्छ। सुदन सर, हामी आजको करिब करिब अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। आज हामी माझ जोडिनुभएका सम्पूर्ण हाम्रा दर्शक श्रोता महानुभावहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यस Role of Internet and Digital Platforms in Career Development भन्ने विषयवस्तुमा छलफल संवाद गऱ्यौँ र यस छलफल र संवाद कार्यक्रममा हामीलाई सघाउनु भएको थियो इन्जिनियर सुदन प्रजापति सर। प्रजापति सर, म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस लाइभमा जोडिनुभएका हाम्रा आदरणीय सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस लाइभबाट हामी, म र सुदन सर बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।